हेलो एभ्रिवान, आजको भिडियोमा हामी अप्लाइड मेकानिक्सको फ्रिक्सन च्याप्टरबाट चाहिँ पोखरा युनिभर्सिटीले 2015 को फलमा इक्जाममा सोधेको प्रब्लम सोल्भ गर्न गइरहेका छौँ। यो इक्जाममा 2015 मा सोधे पनि हैन, क्वेसन चाहिँ त्यही हुने हो नि त, फ्रिक्सन च्याप्टरबाटै हो भनेपछि यो जति अगाडि सोधे पनि ओल्ड क्वेसन होस्, ओल्ड सिलेबस होस्, जुन भए पनि हाम्रो फ्रिक्सन भन्ने च्याप्टर त त्यही छ नि त। फ्रिक्सन भन्ने च्याप्टर त्यही छ भनेपछि न्युमेरिकल नयाँ नयाँ हुने त होइन नि त है। यस्तै यस्तै खालको न्युमेरिकल फेरि सोध्ने हो। मेन हामीले बुझ्नुपर्ने कन्सेप्ट हो, त्यही भएर यो ओल्ड सालमा सोधेको रहेछ, धेरै पहिला सोधेको रहेछ, अब सोध्दैन भन्ने चाहिँ हुँदैन। यसबाट कन्सेप्ट बुझ्नुभयो भने तपाईँले अब नयाँ सोध्ला, ठिक छ। अब यो यहाँ झुन्याएर राखेको ब्लक अर्कै तरिकाले झुन्याउला, तर कन्सेप्ट त हाम्रो कन्सेप्ट जहिले पनि जतिसुकै सिलेबस चेन्ज होस् कन्सेप्ट चेन्ज हुनेवाला छैन है। यो कुरा बुझ्नुहोस्। तपाईँको जुनसुकै युनिभर्सिटीले जस्तो सुकै सिलेबस ल्याओस्, त्यसले जतिसुकै सिलेबस चेन्ज गरे पनि कन्सेप्ट चेन्ज गर्नेवाला कुनै युनिभर्सिटीले पनि छैन है। कन्सेप्ट त्यही हुने हो है। ल अब हामी हेरौँ, धेरै गफ नगरौँ। Referring the figure shown, figure त हामीलाई दिएकै हुन्छ। Determine the least value of force P. हेर्नु है, least value of force P to cause motion भनेको जतिसुकै क्वेसन जसरी जे सोधे पनि भनेको के हो भन्दाखेरिमा यो पी भन्ने फोर्स यसको भ्यालु यति हुनु पर्यो कि जस्ट स्टार्ट टु मुभ मात्र होस्, मुभ चाहिँ नहोस् है। यसरी सोधेको हो, जस्ट स्टार्ट टु मुभ होस्, हामी स्ट्याटिक पढ्दैछौँ, जस्ट स्टार्ट टु मुभ तर मुभ नहोस् भनेर पीको भ्यालु लिस्ट भनेको के हो त, लिस्ट भ्यालु निकाल्नु पर्यो जस्ट स्टार्ट टु मुभ मात्र हुनुको लागि है। To impede the rightward, यो राइटवार्डमै जाने हो मुभ भयो भने त। Assume the coefficient of friction under the block to be 0.2 and consider pulley as frictionless. Pulley भनेको यो हो नि त, यो जसले तानेको छ यो पुल्ली हो, यो पुल्ली भनेको चाहिँ फ्रिक्सनलेस छ है। अब हामीलाई हेर्नु त फ्रिक्सन, अब पीको भ्यालु निकाल्नु पर्ने छ। दुईटा ब्लक दिएको छ अनि अर्को ब्लक चाहिँ इन्क्लाइन प्लेनमा राखेको छ, त्यसमा हाम्रो एउटा डोरीले बाँधेर राखेको छ है। डोरीले बाँधेर राखेको छ भनेपछि यो चाहिँ हाम्रो 60 डिग्री इन्क्लाइन हुने गरी प्लेनमा राखेको छ। अब हामीले गर्नु पर्यो के, मेन अब कहाँबाट सुरु गर्ने भन्ने कन्फ्युजन हुनसक्छ। तपाईँले यदि बी ब्लकबाट सुरु गर्नुभयो भने यसमा अननोन हेर्नु त एउटा पी पनि अननोन छ, अनि थिटाको भ्यालु सहित अननोन छ जस्तो छ, थिटाको भ्यालु अननोन छ, अनि यहाँ लाग्ने टेन्सनको भ्यालु अननोन छ। बीबाट त सुरु गर्नु भएन, आन्सर आउँदैन। तर तपाईँले हेर्नु एबाट सुरु गर्नुभयो भने कमसेकम टीको भ्यालु त आउँछ नि। यो टेन्सन भनेको जहिले पनि सेम हुन्छ, यो एउटै केबलमा जहिले पनि टेन्सनको भ्यालु सेम हुन्छ है, टेन्सनको भ्यालु सेम हुन्छ। भनेपछि हामी ए भन्ने ब्लकबाट फ्री बडी डायग्राम बनाउन सुरु गर्छौँ है त। ल हामी सिधै अब यो धेरै लेखिरहनु पर्दैन, ल्याङ्ग्वेजमा लेख्नुपर्ने कुरै छैन होइन, दिएको कुरा के लेख्नुहुन्छ भने हुन्छ, नत्र भने हामीले धेरै लेखिराख्नु आवश्यक हुँदैन, इक्जाममा टाइम पनि हुँदैन है। हामीले जति सक्दो स्टेप जम्प गर्न खोज्नुपर्छ है, तर स्टेप जम्प गर्दै गर्दाखेरि फेरि मिस्टेक चाहिँ हुनु भएन। सक्यो भने चाहिँ स्टेप जम्प गर्नु होला होइन, किनभने अप्लाइड मेकानिक्सको लागि एकदमै टाइम पुग्दैन क्या, किनभने धेरै गर्नुपर्छ त्यहाँ। फेरि हामीलाई सोधेको हुन्छ डाइनामिक्सबाट त्यति हुन्छ, कति कति फिगर बनाउनु पर्ने हुन्छ। हेर्नु त सियर फोर्स बेन्डिङ मोमेन्ट बनाउँदा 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 त्यो इक्जाम, त्यो हामीले क्लासमा 3 घन्टा लगाएर बनाएको कुरा इक्जाम 10 मिनटमा बनाउनुपर्छ, कहाँ भ्याउँछ। ल है, ल हेरौँ त ब्लक एलाई हेरौँ। ब्लक एलाई हेर्ने हो भने यो ब्लक एमा लाग्ने वेट दिएको छ 150 न्युटनको हो होइन। यो अब जहिले पनि यो लाग्ने भनेको त डाउनवर्ड त लाग्छ। अब हेर्नु कुनै पनि अब्जेक्टलाई इन्क्लाइन प्लेनमा राखेको छ भने हामीले एक्सिस चुज चाहिँ त्यही इन्क्लाइन प्लेनलाई एक्सिस चुज गर्नुभयो भने एकदमै सजिलो हुन्छ। मैले यहाँभन्दा अगाडिको भिडियोमा पनि यसरी नै गराएको छु, एकदम सजिलो भइहाल्छ है। हेर्नु त यो जुन इन्क्लाइन प्लेन यो हो, योसँग त नर्मल रियाक्सन त जहिले पनि 90 डिग्री हुने गरेर लाग्छ नि त, त्यही दुईवटा एक्सिस बनाइदिने क्या। त्यसपछि हाम्रो फोर्स रिजल्भ गर्नुपर्ने धेरै आवश्यकै हुँदैन, त्यसलाई एक्स एक्सिस यसलाई why axis बनाइदिउँ, सक्यो क्या। अब हेर्नु टेन्सन जहिले पनि लाग्ने भनेको यो यदि अब हेर्नु त यो केबलमा टेन्सन पनि यतातिर लाग्यो भने त तलतिर आउँछ नि त, तर यो पी भन्ने फोर्स यस्तो छ कि यसले यतातिर तान्न खोजिरहेको छ भने चाहिँ पक्कै पनि यतातिर लाग्छ, भनेपछि यतातिर त लाग्छ नि त है। यतातिर लाग्छ भनेपछि यसमा लाग्ने टेन्सन यतातिर लाग्छ, यति बुझिहालौँ है। पहिला यो बुझौँ, यो यसको लागि यो केसको लागि हेरौँ राम्रोसँग। यो 150 न्युटनको छ, 150 न्युटन डाउन लाग्यो। मैले के गरेँ, एउटा एक्सिस चुज गरेँ, एक्सिस चुज पनि यो प्लेनसँगकै एक्सिसलाई एक्स भनेर चुज गरेँ, मैले यो देखाइदिएँ एक्स भनेर चुज गरेँ, अनि नर्मल रियाक्सन जहाँ गयो त्यसलाई वाइ भनेर चुज गरेँ। अब वाइ भनेर चुज गरेँ, यो 60 हुन्छ भनेपछि जहिले पनि यो 60 हुन्छ, आँखा चिम्लेर भन्ने मैले भनेको छु, यो ज्योमेट्रीबाट आउने कुरा हो, आउँछ नै है, यो आउने भइहाल्यो। त्यसपछि अब यसलाई त हामीले एक्सिस चेन्ज गरिसक्यो, अब यो भर्टिकल थियो, अब भर्टिकलकै एक्सिस हुनुपर्ने जस्तो लाग्ला, अब एक्सिस चेन्ज गरिसकेको छौँ, यसलाई रिजल्भ गर्नु पऱ्यो। यो साइडमा रिजल्भ गर्दाखेरि थिटा दिएको छ 150 cos 60, अब यसलाई यता रिजल्भ गर्दाखेरि 150 sin 60।
अब फ्रिक्सन फोर्स कतातिर लाग्छ त? हेर्नु त, फ्रिक्सन फोर्स कतातिर लाग्छ भनेर कसरी थाहा पाउनु पर्यो भन्दाखेरिमा तपाईँको हेर्नु है, राम्रोसँग हेर्नु, यहाँ यो पी भन्ने फोर्सले यो ब्लकलाई यतातिर तान्न खोजिरहेको छ भनेपछि यो ब्लक पनि त त्यतैतिर जान खोजिरहेको होला नि, होइन? यहाँदेखि यहाँसम्म यो जुन यो केबल छ यो त फिक्स हुन्छ भनेपछि यसलाई उतातिर जान खोजिरहेको छ भनेपछि यो ब्लक पनि त उतातिर जान खोजिरहेको होला, हो कि होइन? यो ब्लक उतातिर जान खोजिरहेको होला भनेपछि फ्रिक्सन फोर्स त यतातिर लाग्नु पर्यो, पर्यो कि परेन? फ्रिक्सन फोर्स यसको मोसन उतातिर हुन खोजिरहेको छ भनेपछि फ्रिक्सन फोर्स त जहिले पनि यतातिर त लाग्नै पर्यो, ओपोजिट डिरेक्सन त लाग्नु पर्यो। अब टेन्सन भन्ने फोर्स चाहिँ कतातिर लाग्छ हेर्नु त, टेन्सन फोर्स त अब यो अब्जेक्टलाई, यो ब्लकलाई त यो टेन्सनलाई त तानिराखेको हो नि त, यो तलतिर यो यदि यो टेन्सन लागेको छैन भने त तलतिर झरिहाल्छ। यो पी फी काम लाग्दैन यहाँ, अहिले पी त काम लाग्दैन यदि यसले यो टेन्सन यतातिर लाग्ने होइन भने। त्यही भएर टेन्सन चाहिँ जहिले पनि अब्जेक्ट तलतिर झर्न झर्न खोजिरहेको छ भने टेन्सन माथितिर लाग्नु परेन, टेन्सन माथितिर। यो फ्रिक्सनको लागि फेरि तलतिर झर्न झर्न खोजिरहेको छ, फ्रिक्सन माथितिर लाग्ने चाहिँ होइन फेरि है, फ्रिक्सन माथितिर लाउने होइन, फ्रिक्सन चाहिँ तलतिर नै हुन्छ, किनभने यो ब्लक त माथितिर जान खोज्ने हो क्या, किनभने पी फोर्स यस्तो लगाएको छ कि यसलाई यतातिर तान्ने खोजिरहेको छ। तर यो टेन्सनको केसमा चाहिँ हेर्नु, टेन्सन जहिले पनि आउटवर्ड त लाग्नै पऱ्यो नि है। अब यतातिर टेन्सन लाग्यो भने त हाम्रो कामै हुँदैन नि है, टेन्सन यतातिर लाग्नु पऱ्यो भनेपछि टेन्सन यतातिर देखाउनु पऱ्यो, अनि यो अरू भइहाल्यो है। अनि नर्मल रियाक्सन जहिले पनि यो सर्फेससँग 90 डिग्री हुने गरी लाग्छ, यो सर्फेससँग यो 90 डिग्री हुन्छ है, यसलाई देखाउनु भयो भने पनि हुन्छ, 90 डिग्री हुन्छ। यति गर्नुभयो भने त अब हाम्रो रिजल्भ गर्ने काम हो, इक्विलिब्रियमको कन्डिसनमा लगाउँछौँ होइन, इक्विलिब्रियम रिजल्भ पनि गरिसक्यौँ, इक्विलिब्रियम कन्डिसन लगाउँछौँ। अब इक्विलिब्रियम कन्डिसनले के भन्छ, समेसन एफएक्स इक्वल टु 0। अब यो डिरेक्सनलाई एक्स मानेको छौँ, यता गएको फोर्सलाई पोजिटिभ भनेर भन्छौँ भने यताकोलाई पोजिटिभ भनेर हामीले डिरेक्सन पनि देखाइदिनु पऱ्यो है त है। अब हेर्नु यो डिरेक्सनमा लागेको टोटल फोर्स हेरौँ, टेन्सन भन्ने यही डिरेक्सनमा लागेको छ, पोजिटिभ हुन्छ, यो दुइटा नेगेटिभ हुन्छ है। अब हाम्रो बडी इक्विलिब्रियम कन्डिसनमा छ भन्नुको मतलब यो इक्वल टु यो हो नि त हो नि होइन, अथवा यो माइनस यो माइनस यो इक्वल टु 0 गरे पनि यो टेन्सन भन्ने यता लागेको टोटल इक्वल टु यता होइन, माथि लागेको इक्वल टु तल लागेको जस्तै हो नि त, यता लागेको इक्वल टु यता लागेको, बल्ल त इक्विलिब्रियम कन्डिसनमा बस्यो होइन। 150 sin 60 plus FR, अब T equal to 150 sin 60 त्यो भ्यालु त आउँछ एउटा, प्लस एफआर भनेको म्युआर हो, हो कि होइन, म्युआर हो नि त, इक्वल टु इक्वेसन 1 भनौँ। अब यसै गरी summation F equal to 0, Y भनेको यो डिरेक्सन हो, यो डिरेक्सनमा गएकोलाई पोजिटिभ भन्छौँ होइन, यो चाहिँ नछुटाउँ है यो चाहिँ। अब हेर्नु R1 यही डिरेक्सनमा गइरहेछ, R1 अब जति यहाँ जान्छ त्यति नै यहाँभन्दा तलको, यो इक्वल टु यो आँखा चिम्लेर गर्ने हो क्या, यो इक्वल टु यो गर्न मिल्यो होइन। फेरि यहाँ अगाडि एकचोटि माइनस ल्याएर फेरि पोजिटिभ बनाउनु भयो भने एक स्टेप त जम्प, एक स्टेप भयो नि त, एक स्टेप अगाडि जम्प गरे पनि हामीलाई एक एक गरेर कति टाइम बच्छ है। अब R1 equal to सिधै भ्यालु आउँदो रहेछ R1को त, यसले यसलाई मल्टिप्लाई गर्नुभयो भने 75 न्युटन हाम्रो रियाक्सन are, यो ब्लकमा लागेको रियाक्सन आयो R1को भ्यालु। अब यहाँ कतै R1को भ्यालु अननोन थियो नि त, यहाँ लिएर राखिदियो नि त, यो भनेको R1 त हो नि। अब 150 हेर्नु त, 150 sin 60 यो लिएर राखिदिनु भयो भने हाम्रो अननोन भनेकै R1 हो, R1को भ्यालु राखिदिनु भयो भने 144.90 हाम्रो न्युटन टेन्सन लाग्यो। टेन्सन यो केबलमा लागेको टेन्सन आइहाल्यो, यो केबलमा लागेको टेन्सन आयो नि त। अब यो टेन्सन बराबर यो टेन्सन हुन्छ, टेन्सन चाहिँ अपोजिट डिरेक्सनमा हुने भयो। कुनै पनि अब्जेक्टमा यसरी ड्रोरीमा हेर्ने हो भने त्यसमा लागेको टेन्सन यतातिर हेर्ने हो, यताबाट हेर्ने हो भने यता, यताबाट हेर्ने हो भने यता लाग्छ। अब यो ब्लकको लागि त टेन्सन यता हुनु पऱ्यो, हो कि होइन? हेर्नु त यो पी भन्ने फोर्स यता लागिरहेको छ, टेन्सन त यता हुनै पऱ्यो नि त है, टेन्सन यता हुने भयो। ल अब यति बुझ्नुभयो नि। अब अर्को ब्लकको लागि हेरौँ। अब नेक्स्ट ब्लकको लागि आवश्यक कुरा हामीलाई थिटा र पी हो भनेपछि यही भ्यालु आउँछ। Let us make a free body diagram at B. बीको free body diagram बनाउँ। अब त हामीलाई एक्सिस चाहिँ त्यो होरिजेन्टल, त्यो अर्को कुन एक्सिस के अरे इन्क्लाइन त्यो बनाउनु पर्ने आवश्यक छैन नि त, हामीलाई आवश्यक कुरा आइसक्यो। जति बेला जस्तो एक्सिस पनि हामीले एजुम गर्न पाउँछौँ है। यो चाहिँ हाम्रो we have free to choose, हामीले जसरी पनि चुज गर्न सक्छौँ। भनेपछि हेर्नु त अहिले हामीलाई सजिलो यही भएको थियो नि त, होरिजेन्टल पनि गर्न सकिन्थ्यो नगर्न सकिन्थ्यो होइन, तर हामीलाई सजिलो इन्क्लाइन नै भएको थियो। इन्क्लाइनबाटै सबै कुरा आउँछ भने हामीले कम्प्लेक्सिटीतिर जानु भएन है। तपाईँले घरमा चाहिँ गर्न सक्नुहुन्छ, होरिजेन्टलबाट आउँछ कि आउँदैन भनेर चेक गर्नुहोस्, तर इक्जाममा नगर्नुहोस्, अलिकति टाइम लाग्न सक्ला। यसरी गर्नुभयो भने हेर्नु त 3-4 लाइनमा त आन्सर आइहाल्यो। अब सेकेन्डको लागि हेरौँ त्यसै गरी। अब यसमा भने मैले टेन्सन लाग्ने भनेको ओपोजिट डिरेक्सनमा लाग्छ है, यसको ओपोजिट डिरेक्सनमा टेन्सन लाग्ने हो, ओपोजिट डिरेक्सनमा टेन्सन लाग्यो। फ्रिक्सन फोर्स कतातिर लाग्छ? पी भन्ने फोर्स यतातिर लागिरहेको छ, यसले बडीलाई यतातिर मुभ गराउन खोज्छ भने चाहिँ फ्रिक्सन फोर्स जहिले पनि यसको ओपोजिट डिरेक्सनमा लाग्छ। पी भन्ने फोर्स यता थिटा डिग्रीमा लागिरहेको छ, यसलाई पनि रिजोल्भ गर्ने हो भने पी कस थिटा हो कि होइन, प्लस यहाँ जान्छ एउटा पी साइन थिटा, यति भयो। अनि R2 भन्ने जहिले पनि माथितिर लाग्नु पऱ्यो होइन, अब्जेक्टसँग यो होरिजेन्टलमा प्लेस भइरहेको छ भने चाहिँ यस माथितिर लाग्ने भयो अनि डब्लु तलतिर लाग्यो। यति बुझ्नुभयो भने त फेरि हाम्रो इक्विलिब्रियम कन्डिसन छ। इक्विलिब्रियम कन्डिसनलाई के भन्छ? Summation Fx equal to 0, होरिजेन्टलमा गएकोलाई पोजिटिभ भनिदिउँ होइन, अहिले यो होरिजेन्टलमा गएकोलाई पोजिटिभ भनौँ, समेसन एफएक्स इक्वल टु 0। हेर्नु त अब टोटल यताको इक्वल टु यताको गर्न मिलिहाल्यो होइन। P cos theta equal to अब यता ल्याउनु भयो भने minus T minus FR two हुन्थ्यो नि त, सिधै उता जाँदाखेरि टी प्लस एफआर टू भइहाल्यो है। अब पी कस थिटा छँदैछ अनि टीको भ्यालु त हामीले निकालिसक्यौँ नि त, अब समस्या भएन टीको भ्यालु। यदि सुरुमै यसको एफपिडी बनाउनु भएको थियो भने टीको भ्यालु अननोन हुन्थ्यो, फेरि लफडा आउँथ्यो क्या। त्यही भएर सुरुमा हामीलाई आवश्यक पर्ने कुराहरू कहाँबाट आउँछ भन्ने कुरा चाहिँ हामीले सोच्नु पऱ्यो, त्यसै अनुसार फेरि डायग्राम बनाएर अगाडि बढ्नु पऱ्यो है त। टीको भ्यालु आयो यति प्लस म्यु आर टू, यसलाई इक्वेसन सेकेन्ड बनाऊ, इक्वेसन I माथि थियो नि त, इक्वेसन सेकेन्ड बनाऊ। त्यसपछि हाम्रो summation F equal to 0 generally गर्ने भनेको हामी माथितिर गएकोलाई पोजिटिभ भन्छौँ है। माथितिर गएको के के हो? R two plus P sine theta equal to सिधै डब्लु, डब्लु भनेकै 100 हो है। अब आर टूको भ्यालु कसरी गर्न सक्यो? डब्लु भ्यालु 100 माइनस यसलाई उता लिएर घटाइदिनुहोस्, इक्वेसन थर्ड भयो। अब इक्वेसन थर्ड यहाँबाट आर टूको भ्यालु आऊ यहाँ लिएर यो आर टूको भ्यालु यहाँ लिएर राखिदिनु भयो भने हाम्रो अर्को इक्वेसन बन्छ, त्यहाँ लिएर राखिदिएको है। यो हेर्नु त P cos theta plus 144.90, P cos theta plus 144.90 अनि म्यु आर टूको भ्यालु लिएर मैले जस्ट यहाँभित्र राखिदिएको है, राखिदिएको, बुझ्नुभयो है, राखिदिएको। अब पी कस थिटा छँदैछ 144.90 छँदैछ प्लस यो म्युको भ्यालु 0.2 दिएको छ, यो चाहिँ क्वेसनले 0.2 दिएको हो। अब यो 0.2ले 100लाई मल्टिप्लाई गर्नुभयो भने 20 हुन्छ है, यो 20 हो। अब यसले फेरि यसलाई मल्टिप्लाई गर्नुभयो भने 0.2 पी साइन थिटा भयो, भयो कि भएन? अब पी कस थिटा छँदैछ, अब यहाँबाट पी साइन थिटा यो 0.2 पी साइन थिटा अगाडि ल्याइदिउँ, प्लस भयो नेगेटिभ थियो, इक्वल टु 20 हो यो, 20 प्लस 144.90। अब है, अब हेर्नु त यसलाई जोड्नुभयो भने 144 पोइन्ट यतिलाई योसँग जोड्नुभयो भने हाम्रो 164.90 हुने भयो है, 0 हुन्छ। अब यहाँबाट पी त कमन आयो नि त, पीको भ्यालु कमन ल्याइदिउँ, त्यसपछि यहाँ दुईवटा अननोन छ है, अनि cos theta equal to 0 point cos theta plus 0.2 sine theta है इक्वल टु हाम्रो कति भयो यो 164.90। अब हेर्नु त पीको भ्यालु निकाल्ने हो भने यहाँबाट 164.90 divide 0.2 sine theta plus cos theta भयो कि भएन? भयो। यसलाई इक्वेसन 4 भनौँ। अब मेन बुझ्नुपर्ने कुरा अब हो, हामीलाई क्वेसनले निकाल भनेको के हो भन्दाखेरिमा least value of force P भनेको हो कि होइन, the determine the least value of P. अब यहाँबाट हामीलाई minimum value of force P चाहिएको छ, मिनिमम भ्यालु चाहिएको छ पीको भ्यालु भनेपछि राइट साइडमा हेर्नु त, यदि यो जुन डिभाइडमा छ नि डिनोमिनेटरमा, यसको भ्यालु यदि म्याक्सिमम भइदियो भने पीको भ्यालु मिनिमम हुन्छ कि हुँदैन ल भन्नु त? डिभाइडको भ्यालु यदि म्याक्सिमम भइदियो भने यसको भ्यालु मिनिमम हुन्छ। किन यदि यसलाई जस्तै भनौँ न, यसलाई 10ले डिभाइड गर्नु त, 10ले डिभाइड गर्दाखेरि 16.4 आउला होइन, 16.4 आउला 10ले डिभाइड गर्नुभयो भने। तर 1000ले डिभाइड गर्नुभयो भने 0 पोइन्ट समथिङ आउँछ नि। अन्त डिभाइडमा ठुलो हुँदाखेरि पो भ्यालु कम आउँदो रहेछ त, सानो हुँदाखेरि त भ्यालु बढी आउँछ। भनेपछि डिभाइडको भ्यालु ठुलो हुँदाखेरि पीको भ्यालु सानो आउँदो रहेछ। अब डिभाइडको भ्यालु ठुलो हुनको लागि के हुनु पऱ्यो भने त यो म्याक्सिमम हुनु पऱ्यो नि, म्याक्सिमम र मिनिमम। अब हाम्रो कन्सेप्ट भनेको म्याथमेटिक्सको कन्सेप्ट आयो, म्याक्सिमम र मिनिमम भनेर पढ्थ्यौँ नि म्याथमेटिक्समा, त्यसको कन्सेप्ट भनेको यहाँ लाग्यो। म्याक्सिमम र मिनिममको कन्सेप्ट लगाउनु पऱ्यो। म्याक्सिमम र मिनिमम कसरी दिन्थ्यो भन्दाखेरिमा त्यसको फर्स्ट डेरिभेटिभ जिरो गर्दाखेरि म्याक्सिमम र मिनिमम दिन्थ्यो। फर्स्ट डेरिभेटिभ जिरो भनेको के हो? स्लोप जिरो हुनु हो नि त, स्लोप जिरो हुनु हो। स्लोप जिरो कहाँ हुन्छ भन्दाखेरिमा जहाँ गएर हाम्रो कर्भ डाइभर्ट हुन्थ्यो। हेर्नु त यो कर्भ यदि यता गएर यसरी डाइभर्ट भयो भने यहाँनिर स्लोप जिरो हुन्छ कि हुँदैन? यहाँनिर स्लोप जिरो हुन्थ्यो भने चाहिँ यो कर्भको म्याक्सिमम पोइन्ट भनेको यही हुन्थ्यो नि त। यो पोइन्ट म्याक्सिमम भएर पो यहाँनिरबाट जिरो हुन्थ्यो। मिनिमम पनि हुनसक्छ, मिनिमम हुँदाखेरि पनि यहाँबाट पनि डाइभर्ट हुँदाखेरि पनि यसको स्लोप जिरो हुन्छ। तर हामीलाई चाहिएको अहिले मिनिमम भ्यालु छ भने चाहिँ यो डिभाइडको भ्यालु म्याक्सिमम हुनुपर्ने छ। म्याक्सिमम और मिनिममको लागि हो यो है, म्याक्सिमम और मिनिममको लागि दुइटैको लागि हो। अब अहिले हामीले म्याक्सिममको लागि गर्छौँ भनेपछि यदि यो भ्यालु म्याक्सिमम हुनुको लागि यसको फर्स्ट डेरिभेटिभ जिरो हुनु पऱ्यो होइन त, फर्स्ट डेरिभेटिभ जिरो हुनु पऱ्यो, यो पोइन्ट म्याक्सिमम हुन्छ। फर्स्ट डेरिभेटिभ जिरो हुनु पऱ्यो। डेरिभेटिभ कसरी गर्नु पऱ्यो? अहिले अननोन भ्यालु हाम्रो भेरिएबल कुन हो? थिटा हो। विथ रेस्पेक्ट टु थिटाकै हामीले डिफ्रेन्सिएटिङ गर्नु पऱ्यो है। यति यो डिभाइडलाई चाहिँ डिफ्रेन्सिएटिङ गर्ने बुझ्नुहोस् न, यो डिभाइडको लागि डिफ्रेन्सिएटिङ गर्नुहोस् अनि डिफ्रेन्सिएटिङ विथ रेस्पेक्ट टु थिटै गर्नु पऱ्यो है, इक्वल टु जिरो गर्नु पऱ्यो, इक्वल टु चाहिँ जिरै गर्नु पऱ्यो है, स्लोप जिरो हुन्छ। होइन जिरो पोइन्ट, अब यसलाई यो 0.2 भनेको त हाम्रो कन्सटेन्ट हो। अब डेरिभेटिभ गर्न हामीलाई समस्या हुँदैन, साइनको कस, कसको माइनस साइन हुन्छ, अनि साइन थिटाको डेरिभेटिभ कस थिटा हुन्छ, अनि कस थिटाको डेरिभेटिभ माइनस साइन थिटा हुन्छ, इक्वल टु जिरो छँदैछ। अनि 0.2 अन्त अब यसलाई उता लिनुभयो भने साइन थिटा उता जाँदाखेरि पोजिटिभ भयो, साइन थिटा, अनि यता मल्टिप्लाईमा थियो यो गयो कस थिटा भयो। अनि अब यहाँबाट टेन थिटा हुन्छ, हुन्छ कि हुँदैन? यो त टेन थिटा हो नि त, खासमा टेन थिटा हो। अनि टेन इन्भर्स 0.2 गर्नुभयो भने हाम्रो 11.3 आउने भयो, 11.3 डिग्री हाम्रो थिटाको भ्यालु आयो। अब हामीलाई चाहिएको त पीको भ्यालु हो, पीको भ्यालु चाहियो। यहाँ हेर्नु त यो इक्वेसनमा थिटाको भ्यालु अननोन छ नि त। अब यहाँ लिएर थिटाको भ्यालु राखिदिनु भयो भने जस्ट लिएर राखिदिनुहोस् क्या यहाँ। अब यो साइन थिटा छ, कस थिटा छ, थिटाको भ्यालु लिएर राखिदिनुहोस्, त्यसपछि हाम्रो पीको भ्यालु आउने भयो। पीको भ्यालु 161.69 न्युटन आयो, which is required to just move the body भनेर हाम्रो लास्टमा लेखिदिनु पऱ्यो है। हेर्नु है, यो थिटाको भ्यालु त निकाल्नुपर्छ। यो थिटाको भ्यालु होइन भने त हाम्रो त क्वेसनबाटै आउँछ नि। यो थिटाको भ्यालु अब क्वेसनबाट हेर्नु है, चोर आइडिया कस्तो हुन्छ, मिल्यो कि मिलेन भनेर चेक गर्ने तरिका चाहिँ टेन इन्भर्स गरिदिनुहोस्, यो 0.2 कोफिसियन्ट दिएको छ नि जुन, यही गरिदिनु, यही त हो नि आन्सर, यही हो क्या, यो 11 नै आउँछ क्या जहिले, यति नै आउँछ आउन चाहिँ है। यो अब यो डाइरेक्ट त लेख्नु भएन नि त कि, अनि यति लेख्नुभयो अनि फेरि यता गर्नुभयो भने मिस्टेक हुन्छ। त्यही भएर यो गर्ने तरिका यसरी नै गर्नुहोस् है। यो डाइरेक्ट यो टेन इन्भर्स यो हानेर फेरि यो पीको भ्यालु फेरि यो थिटालाई लिएर यताउति गरिदिनु भयो भने मिस्टेक काटिन सक्छ है। आउनु चाहिँ त्यसरी नै आएको हो, यो दायाँ बायाँ यताउति गरेर आएको त त्यही त आयो नि, 0.2 होइन, टेन इन्भर्स म्याक्सिमम् केसमा त्यही आउँछ है। ल हाम्रो यो खालको क्वेसन पनि सकियो है त, बुझ्नुभयो होला है। मैले बुझाउने कोसिस गरेँ सकेसम्म है। तपाईँले बुझ्नु भएको छ भने मलाई एउटा कमेन्ट छोड्नु होला, मैले बुझेँ भने बुझियो भने चाहिँ कमेन्ट गरिदिनु होला नि त है। हस्, thank you everyone.